हेलो साथीहरू, नमस्ते। म हुँ कृष्णचन्द्र बन्जारा र यो हो मेरो युट्युब च्यानल। मेरो यस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले आज यो मेरो भिडियोमा एकदमै महत्त्वपूर्ण कुराको जानकारी प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरुले यदि डिभी भर्नुभयो र डिभी भरिसकेपछि अब रिजल्ट कुर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको निम्ति उपयुक्त हुन सक्छ। र के कारणले उपयुक्त हुन सक्छ भने कतिपयले अथवा तपाईहरुमध्ये कसैले डिभी भरिसकेपछि बिहे गर्नुभयो होला अथवा डिभी भरिसकेपछि कसैको बच्चा बच्ची जन्मिने अवस्था छ होला र त्यो बिहे गरेर ल्याएको आफ्नो श्रीमती अथवा बिहे गरेर गएपछि जुन श्रीमान दुईजना सँगै जानको निम्ति अथवा जन्मेको बच्चा सँगै लानको निम्ति के गर्ने त? यो समस्याको समाधान यो भिडियो मार्फत गर्ने मैले प्रयत्न गरेको छु। यो समस्याको समाधान कसरी गर्ने भनेर म तपाईहरुलाई टिप्स बताउन गइरहेको छु। आशा छ मेरो यो भिडियो अन्तसम्म हेर्नुहुनेछ र यो टिप्सबाट तपाईहरुले महत्त्वपूर्ण कुरा जानकारी प्राप्त गर्नुहुनेछ र आफ्नो जन्मेको सन्तान, बिहे गरेर ल्याएको श्रीमती वा बिहे गरेर गएपछि आफ्नो श्रीमान सँगै अमेरिका जाने अवसर प्राप्त गर्नुहुनेछ। यो भिडियो चाहिँ डिभी भरेर डिभीको रिजल्ट कुरेकाहरूको निम्ति महत्त्वपूर्ण छ। यो कुरा मैले अगाडि जानकारी गराएँ। डिभी भरेर डिभी कुर्ने अवधिभरिमा यो उपाय अपनाउनु तपाईले पर्ने हुन्छ र डिभीको रिजल्ट आयो भने यो उपायले तपाईलाई सहयोग पुग्न सक्छ। आशा छ मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर त पक्कै पनि गर्नुहुनेछ र महत्त्वपूर्ण कुरा सब्सक्राइब पनि गर्नुहुनेछ।
युएस एम्बेसी नेपालले नै आफ्नो फेसबुक एकाउन्टमा आधिकारिक रूपमा लेखेको छ, डाइभर्सिटी भिसा डिभीको लागि आवेदन दिँदा आफ्नो नजिकको पारिवारिक सदस्य श्रीमान श्रीमती र 21 वर्षभन्दा कम उमेरका बच्चाहरूको विवरण पनि आफ्नो आवेदनमा सामेल गर्न नभुल्नुहोला। यदि तपाईँको सँगै अमेरिका जाने इच्छा या योजना छैन भने पनि तपाईँले उहाँहरूको विवरण खुलाउनै पर्छ भनेर लेखेको छ। अब डिभी भरिसक्यो र डिभी भरिसकेपछि श्रीमती ल्याइयो अथवा डिभी भरिसकेपछि छोरो जन्मियो, अब के गर्ने त? यही समस्याको समाधानको निम्ति त्यही स्ट्याटसको मुनि युएस एम्बेसीले एउटा कार्टुन पनि पोस्ट गरेको छ। कार्टुनमा के देखिएको छ भने कार्तिक महिनामा चाहिँ श्रीमान श्रीमती मिलेर डिभी भरेको त्यहाँ देखिएको छ एकापट्टि भने अर्कोपट्टि चाहिँ वैशाख महिनामा एउटा छोरो जन्मिएको र त्यो सानो छोरालाई कसरी लग्ने त, अब यो समस्या आइरहेको त्यहाँ देखिएको छ। र यस्तो समस्या समाधानको निम्ति युएस एम्बेसीले नै एउटा सजिलो उपाय पनि बताएको छ। त्यो सजिलो उपाय यस प्रकार छ र त्यही कार्टुनको मुनि लेखिएको उपाय यो भिडियोको मेन कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुरालाई तपाईँले दोहोऱ्याएर तेह्र्याएर सक्नुहुन्छ भने भिडियो पज गरेर रोकेर अथवा रिप्ले गरेर सुन्नुहोला र यो उपाय लगाउनु भयो भने तपाईँको पनि त्यस्तै खाले समस्याको समाधान हुनसक्छ। जस्तो कि तपाईँले डिभी भरेपछि श्रीमान अथवा श्रीमती ल्याउनु भयो अथवा बिहे गरेर जानुभयो अथवा डिभी भरिसकेपछि तपाईँको सन्तान छोरा अथवा छोरी जन्मियो, अब उनीहरूलाई पनि साथमै लग्नको निम्ति के गर्ने त? त्यो कार्टुनको मुनि लेखिएको छ, आवेदन भरेपछि विवाह गरेमा वा सन्तान जन्मेमा kccdb@state.gov मा सम्पर्क गरी तुरुन्त जानकारी गराउनुहोस्। परिवारका कुनै सदस्य अझै लामो समय नेपालमा बस्ने भए तापनि सबैको अन्तर्वार्ता सँगसँगै निर्धारण गर्नुहोस् भनेर लेखिएको छ। यदि युएस एम्बेसीले दिएको यो इमेल एड्रेस kccdb@state.gov मा यदि रिजल्ट आउनुभन्दा अगाडि नै जानकारी गराइयो, जानकारी पठाइयो भने सँगै तपाईँको डिभी परेको खण्डमा तपाईँ र तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान सँगै अन्तर्वार्ता दिन पाउनुहुनेछ अथवा जन्मिएको बच्चा डिभी भरेपछि रिजल्ट आउनुभन्दा अगाडि जन्मिएको बच्चालाई पनि सँगै अन्तर्वार्तामा सामेल गराउन सक्नुहुन्छ, सँगै लग्नको निम्ति सजिलो हुन सक्छ।